मान्छे के छ भन्नुहुन्छ भने अब यिनीहरूले राम्रो काम गरेन, देशको विडम्बना के भयो भन्नुहुन्छ भनेदेखि चाहिँ नि जब चाहिँ नि संवैधानिक राजतन्त्र भनेर हामीहरू लडेर हिँड्यौँ पञ्चायतमा, होइन, संवैधानिक राजतन्त्र भनेर हिँड्यौँ र पञ्चायत फ्यालियो भन्नु भएन कि।
हजुर।
पञ्चायत भएपछि राजा के भयो त भने अटोक्रेटबाट राजा के त निरङ्कुश राजाबाट के त भने राजा संविधानभित्र पस्यो।
हजुर।
2047 सालको संविधान बन्यो, त्यसले राम्रै गरेर आएको थियो हेर्नु। अब आज आएर के त भने को जङ्गलीहरू आएर 52 सालमा के त यो चाहिँ नि संसदीय व्यवस्थाले देश बन्दैन है, र त्यस कारणले यो चाहिँ नि खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो, त्यसै कारणले हामी क्रान्ति गर्छौँ भनेर 51 कि 52 सालमा चाहिँ नि यो जङ्गलीहरू पसे।
हजुर। हजुर।
पसिसकेपछि देश तहस नहस भयो, यिनीहरूले केही पनि बाँकी राखेन। आज जुन देशको दुर्गति जुन देशको दुर्गति गरायो त यिनीहरूले गरायो।
हजुर।
पहाड जम्मै उखलिदियो, पहाडमा मान्छे बस्ने वातावरण भएन।
हो।
यिनीहरूले के मात्रै गरेन, पण्डित काटेन कि मास्टर काटेन कि किर्यापुत्रीलाई के त लगेन कि। अब एउटा चाहिँ नि हाम्रो बागलुङतिरको मैले चिनेको टुकानाथ शर्माजी भन्नु हुनुहुन्थ्यो, उहाँलाई किर्यापुत्री उसबाट लगेर 51 दिन के त त्यही पनि कुन चाहिँ नि त्यो उनीहरूको मध्येको एउटा चिनिया परेछ र उहाँको ज्यान गइसक्यो होइन कि।
हजुर। हजुर। हजुर।
यावत गरिसकेपछि यिनीहरूले के त्यति गरी भित्र पसेका मान्छेले नेपाल र नेपालीले के आशा गरेको थियो भने त्यस्ता ज्यानमारालाई पनि नेपालीहरू कति आत्तिया थियो भने त्यस्ता ज्यानमारालाई पनि बहुमत दियो हेर्नु, झन्डै झन्डै दुई तिहाई के त दियो।
हजुर। हो। दियो।
केही गर्छ कि त त्यत्रा मान्छे मारेर भन्नु भएन कि, त्यत्रा मान्छे मारेर आएकोले त केही गर्छ कि भन्यो, त्यसले पनि के गर्न थाल्यो त लुट्न थाल्यो देश हेर्नुहोस्। लुट्न थालेपछि यी प्रत्येक अपराधी हुन् भन्नु भएन कि, यिनीहरू मृत्युदण्डको लायक छन् यी प्रचण्ड आइन कम्पनी भन्नु भएन कि। त्यस कारण यसले केही पनि गरेन, देश लुट्यो। यो त किन आएको रहेछ मान्छे मारेर भन्नुहुन्छ भनेदेखि चाहिँ नि, किन आएर रहेछ भनेदेखि चाहिँ नि 20 लाखको सुट लाउन, छोरीले के त 20 लाखको ब्याज भर्न, आफूले 80 लाखको घडी बेलाउन भन्नुभयो। त्यस कारणले चाहिँ नि यो त्यसरी आएर रहेछ हेर्नुहोस्। आइसकेपछि उसले के भन्यो, म छन्जेल उथल पुथल हुन्छ, अब उथल पुथल मचायो भनेपछि यो मात्रै होइन, प्रत्येक अब के गर्छन् त भाग्छन्।
हो।
र त्यस कारणले मैले चाहिँ के भनेको थिएँ भनेदेखि चाहिँ नि हाम्रो बालेन एन्ड कम्पनी भन्छु अब म, भन्नु भएन कि, नयाँ उसलाई यिनीहरूलाई 10वटा अन्टसन्ट गरेर, किनभने यो त पुरानो संविधानभित्र पस्यो।
हजुर। हो।
मैले बारम्बार के भनेको थिएँ, पुरानो संविधानमा नयाँ क्रान्ति गरेर मान्छे पुरानो संविधानमा कोही पनि आउँदैन, त्यो संविधान नच्यातिकन पस्यो। पस्यो के त भनेदेखि चाहिँ त्यहाँभित्र गएर के के नै गर्छु भने हेर्नु, त्यो संविधान छन्जेल बालेन होइन, हामीले भनेका छौँ पशुपतिनाथै आए पनि के त त्यो संविधानले यो देशमा चल हल्लो गर्नु दिँदैन हेर्नु।
हजुर।
नगरिसकेपछि अब आए युवक गृहमन्त्री सनकको भरमा मान्छे पौडिन थाल्यो भन्नु भएन कि, ओलीलाई समातेर ल्यायो, दुनियाँ गरेर ल्यायो। अब कुरा के भयो त भने यिनीहरूलाई के त छोडिदियो अदालतले।
हो।
अदालतले किन छोड्यो भने अदालत न्यायाधीशले त के गर्ने त भने संविधानको व्याख्या गर्ने हो होइन।
हो।
सुदन गुरुङ जति फ्री छ उनीहरू पनि त्यति फ्री छन् र त्यस कारण यिनीहरूले केही पनि गर्न सकेन। र यिनीहरूले गर्न पर्थ्यो के त भने खुरुको पासपोर्ट सिज गरिदिए भए तरिका त्यो हेर्नुहोस्।
हजुर।
यिनीहरूलाई दण्ड दिने भने पासपोर्ट सिज गरिदिएको भए, यिनीहरूका मालपोत रोक्का गरिदिएको भए, त्यस कारण उल्टो के गर्न थाल्यो त भने मन्त्री हुने बित्तिकै आइजीलाई फोन गर्यो राति 12 बजे। उसले भन्न ठान्यो कि अब मैले के गरेँ त, म मन्त्री होइन श्री तीन महाराज भई भन्न ठान्यो त्यो गृहमन्त्री भन्नेले। श्रीपेच मात्रै लायो नि त्यसले। त्यसले के भन्यो भने श्री तीन महाराजहरूको त के हुन्थ्यो भन्नुहुन्छ भने उसले बोलेपछि कानुन हुन्थ्यो, बोलेपछि कि त्यसो गर्नु पर्थ्यो बालेनले होइन, बोलेपछि कानुन हुने। अनि उहाँ श्री तीन महाराजभन्दा ठुलो लाएर श्रीपेच चाहिँ लाउनु भएन, उहाँले अर्डर गर्न थाल्नुभयो। उसलाई पनि तानेर ल्याउनु भयो, अब नाम किन लिनु, जसलाई पनि तानेर ल्याउनु भयो, उसलाई पनि तानेर ल्याउनु भयो, तर सबै अदालतले के त छोड्दै गयो भन्नु भएन कि। अर्को कुरा मैले कुरा नबुझिया के त भनेदेखि चाहिँ नि पुरानो सत्ताले यिनीहरू के त भने पुरानो सत्ताले भद्रगोल गरिसकेपछि त्यो पुरानो सत्ताको भद्रगोलको बाई प्रडक्ट हो यिनीहरू।
हजुर।
यिनीहरू कुनै पार्टी छैन नि, पार्टी त छैन कुनै पनि पार्टी। बालेनको कुन पार्टी? स्वार्थ सिद्धिको लागि के गर्यो त भने रासोपामा पस्या हो।
जुन खेमराज सर, यो यिनीहरू कसरी आए अथवा यिनीहरूको पृष्ठभूमि के विषयमा म फेरि आउनेछु।
रासो राष्ट्र
अहिले जसरी अब पूर्व प्रधानमन्त्रीहरू अथवा पुराना पुराना नेताहरू जुन किसिमले
अब भाग्छन् भने भाग्नै पर्छ, भाग्छन्, संसारको नियमै त्यही हो। हेर्नुहोस्, क्रान्तिपछि यदि क्रान्ति त्यत्रो 76 जना मान्छे मरेर आएको चिज, सिंहदरबार देश जलेर आएको, एउटाले देश सर्वनाश पारेर जम्मै मान्छे मारेर एउटा फटा त्यसरी आयो, एउटा ग्रुप त्यसरी पस्यो। हेर्नुहोस्, यिनीहरूको सुरुवात कहाँ हेर्नुहोस्, एउटा मान्छे मारेर आयो, अर्को देश जलाएर आयो। हेर्नुहोस्, 76 जना मान्छे मरेर रक्त कुण्डबाट को निस्क्यो त भन्दाखेरि चाहिँ नि सुशीला कार्की पो निस्किए, भन्नु भएन कि? ऊ एउटा कविता लेखेछ कि ऐसलुको बोटमुनि कति मिठो पानी, हा परबाट आयो नरे थापा भनेछ अरे कि के के नआयो भनेपछि त संसारको क्रान्तिको इतिहासमा को प्रधानमन्त्री हुन्छ भन्ने कुरा जनतालाई थाहा हुँदैन। त्यो भिड जसले के त लिड गर्छ त्यो प्रधानमन्त्री हुन्छ, भन्नु भएन कि? त्यस कारण यिनीहरूले के त 7 बुँदेमा हामीहरूले जिम्मा लियौँ भनेको छ। हेर्नुहोस्, 7 बुँदेमा मैले दोष लगाएँ यिनीहरूले भनेको छ। त्यो जिम्मा लिइसकेपछि त यिनीहरू त जम्मै जलाएर आएका मान्छे, जलाएर आइसकेपछि कहाँनिर बुद्धि पुगेन भनेदेखि चाहिँ नि सुशीला कार्कीले ठुलो धोका दिन्। धोका के त उसले त कानुन बुझेको थियो नि, उसलाई थाहा थियो, किनभने अन्तरिम संविधानमा मात्रै म प्रधानमन्त्री हुनुपर्छ भनेर।
हजुर,
उहाँलाई कसले के कहाँ के गर्यो खबरदार गर्दै गइसकेपछि उहाँले संविधान तोडेर प्रधानमन्त्री बन्नुभयो। जुन संविधानले सुशीला कार्की चिन्दैन, जुन संविधानमा शपथ अन्तर्गत शपथ खायो रामचन्द्र पौडेलले कुन धाराबाट उहाँलाई के शपथ गराउनु भयो र गभर्मेन्ट इलिगल बन्यो।
हजुर,
किनभने यदि क्रान्तिपछि आयो भने त त्यो संविधान च्यातिन्थ्यो र क्रान्तिमा जेनजीको माग के थियो भनेदेखि चाहिँ नि तपाईँको सदन विघटन हुने थिएन, खालि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र भ्रष्टाचारको अन्त्य भनेको थियो। आखिर त्यो दुइटै भएन, प्रत्यक्ष निर्वाचित पनि यो संविधानले दिँदैन, अर्को भ्रष्टाचारको अन्त्य कहाँ हो त? अब समात्यो छोडिदियो, समात्यो छोडिदियो, समात्यो छोडिदियो,
भनेपछि त्यो आइजिपीलाई मध्यरातमा गएको फोनले पनि त्यस्तो राम्रोसँग काम गरेन त्यसो भए।
होइन गरेन। किनभने आइजीले त टुवार्ड the people छ, अनि आइजीले चाहिँ उसलाई के भन्यो रे भनेपछि माननीय सम्माननीय गृहमन्त्रीजीलाई, मन्त्रीजी यसरी के त भने अदालतको पुर्जी बिना त हामी समान जानु हुँदैन, कि हजुरको ठाडो आदेश चाहियो त? उहाँ त श्रीतिन भइसक्नु भएको थियो, दिनभर ठाडो आदेश भनेपछि सञ्चरबार बिहानै, बुझ्नु भएन कि मान्छे कहाँ जान्थ्यो?
हजुर,
बोर्डर टाइट गरिदियो भने मान्छे कहीँ पनि जाँदैन थियो। मान्छेको जो पनि इज्जत हुन्छ नि, उसले पनि यत्रो वर्ष देश चला मान्छे हो, बुझ्नु भएन कि? त्यस कारण उसलाई के त भने सञ्चर 12 बिहानै ल्यायो नि, ल्याइसकेपछि अब के भयो त? उसलाई समात्यो। अब विष्णु पौडेल सबै छुट्छन्, शेरबहादुर एन्ड कम्पनी कसैलाई नि यिनले कारवाही गर्नु पाउन सक्दैनन्, किनभने सम्पत्ति सुदृढीकरण आयोगले के गरिदियो त? सर्वोच्चले रोकिदियो।
रोकिदियो।
रोकिसके न्यायाधीश बाहेक भनेर सुरु गरेको थियो, फेरि हिजो अन्तरिम आदेश आयो के त कसैलाई पनि कारवाही नगर्नु भन्ने बित्तिकै अब बालेन चाहिँ घुम्ने मेचमाथिको अन्धो मान्छे भयो कि भएन अब?
हो, हो,
अनि गऱ्यो होल्डिङ सेन्टरमा गयो, मान्छेलाई चाहिँ नि के पिट्यो, पिटेर जेल हालिदियो, बुझ्नु भएन कि? होल्डिङ सेन्टरमा बसेका मान्छे आफ्नो आफन्त हुँदैन,
हुन्छ,
मेरो आफ्नो आफन्त सुकुम्बासी हुँदैन र मैले मेरो घर भयो सबै घर त हुँदैन नि।
हो,
अनि भेट्न जाने सुद्धा के त लोकतन्त्र गणतन्त्र अरे, अब कसलाई कहाँ कतिखेर घिसारेर लाने हो भन्ने कुरा केही ठेगान भएन। हेर्नुहोस्, यो गोलीमुला फ्यालेर देखिहाल्नुभयो। मिटर ब्याजीहरू के त भने अहिले के छ भने अहिले गृहमन्त्रीको चलेको छ कि बालेनको चलेको छ कि गृहमन्त्रीको चलेको छ? गृहमन्त्रीजी एक बोर्डर बोर्डर जानुभएको छ, अनि उहाँ भन्नुहुन्छ त्यो गणेश नेपाली जल्या कहाँ, स्थानीय सरकार कसको थियो? उहाँ फेरि आँसु पनि खसाल्नुहुन्छ, माथि एक त नाटक माथि जानुहुन्छ अनि ओर्लिनुहुन्छ फेरि गगल्चेर, अनि माथि गएर भन्नुहुन्छ हेर्नुहोस् त भने अनि कसको सरकार थियो? त्यो फट्या हो कि होइन?
महानगरलाई दोष लगाइदिनुहुन्छ।
महानगरलाई। अनि स्थानीय सरकार त एमालेको छ नि त, एमालेको छ। अनि स्थानीय सरकार, अनि त्यसपछि उहाँलाई गएर मेची पुलमा गएर राति गएर एउटा साधारण लेडिजको उजुरीमा चाहिँ डिएसपीको फोन गर्दाखेरि उहाँ अर्का प्रदेशमा जानुभयो फेरि। अनि अर्को आएछ अहिले गृहमन्त्रीको अर्डरबाट के त कोशी अस्पतालको चाहिने के त भने मिचेको जग्गाहरू भत्कियो अरे, त्यो सुनेको छैन गृहमन्त्रीले। गृहमन्त्री बिच पुग्नु भएको थियो सिमरा सिमरा चाहिँ बोर्डर, त्यसरी गृहमन्त्री बोर्डर बोर्डर जानु हुँदैन। हेर्नुहोस्, उसको मर्यादाले दिँदैन।
त्यो छिमेकी राष्ट्रले अर्कै सोच्छ, बुझ्नु भएन कि किन आयो यो। त्यस कारणले अब यो के त नहुनेतिर गयो हेर्नुहोस्। र त्यस कारणले प्रजातन्त्र फ्यारेर गणतन्त्र, अब अहिले मैले भनेको छु अहिले सनकतन्त्र, अब
सनकतन्त्र।
अहिले के सुरु भएको छ त? सनकतन्त्र सुरु भएको छ नेपालमा। यसले कहाँ पुर्याउने हो भन्ने कुरा के त यो त के भयो त? काम कुरो एकातिर कुम्लो बोके ठिमतिर। अब यिनीहरूले काम के देखायो त भने मान्छे फ्रस्ट्रेट भएको थिए ओली एन्ड कम्पनीसँग, उसलाई समातेर ल्याइसकेपछि वा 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 मान्छेलाई के त रिस फेरे, अरू त केही पनि छैन, तात्विक केही पनि भएन। नभइसकेपछि मही कुमार त्यतिकै छ हिजो
तर यो सरकारको जुन खालको गतिविधि देखिएको छ, कहिले गाडी आतङ्क मचाइरहेको हुन्छ।
होइन। अनि अब गाडी आतङ्क मचायो, तपाईँले सुन्नु मलाई राम्रो सम्झाइदिनु भयो। गाडी आतङ्क मचाइदियो, गाडी आतङ्क चाहिँ पुलिसले समात्यो, मान्छे पत्ता लाग्यो अरे। अनि पुलिस के भन्छ त? आवश्यक कार्यक्रमलाई सम्बन्धित ठाउँमा पठाइदिएछ अरे। के बालेन कहाँ पठायो कि? सरकार कसको छ? त्यही गणेश मर्दाखेरि केही पनि भएन, गणेश नेपाली। प्रेम आचार्य मर्दाखेरि बालेनको ट्विट, तपाईँहरूको त फाइल टेप होला, बालेनको ट्विट हेर्नुहोस्, बुझ्नु भएन कि? त्यसमा मैले नबुझेको कारण के त भने गणतन्त्रमा भन्नुहोस् प्रजातन्त्रमा जनतालाई के हुन्छ भने पहिला सुन्ने अनि थुन्ने हुन्छ। हेर्नुहोस्, पहिला सुन्ने, सुनिसकेपछि थुन्न पर्नेमा थुन्ने, थुन्ने पनि कसले भन्छ अदालतले अर्डर दिने हो, बुझ्नु भएन कि? थुन्न पर्ने चाहिँ थुन्ने। अब यहाँ त पहिला थुन्ने अनि सुन्ने, हेर्नुहोस्, बुझ्नु भएन कि? अनि व्यापारीले के गर्यो त चाहिँ पैसा कमायो, व्यापारीले पैसा नकमाए के गर्छ? उनका मालिकहरू ल्याएर जसले व्यापारीले पैसा कमाउने चान्स दियो उनका मालिकहरू थुने भइगयो नि। व्यापारीले त कमाउनै आएको भने, बुझ्नु भएन कि? व्यापारीहरू भने के त भने सरकारलाई कन्भिन्स गरेर होस्, सरकारलाई के गरेर अन्डरलाइन गरेर होस्, जे गरेर होस्, अथवा कोहीलाई चाहिँ खानै मजा रौसी खुवाएर हुन्छ कि पार्टी गरेर हुन्छ कि, व्यापारीको काम के हो त? व्यापारीको काम के हो भनेदेखि चाहिँ जसरी हुन्छ रुलिङ गभर्मेन्टलाई सम्झाएर फुल्याएर झुकियाएर पैसा कमाउने, उनीहरूको कामै के त पैसा कमाउने। अनि व्यापारीले पैसा कमायो भनेर लर थुनिदिइहाल्ने,
सर यो स्टन्ट चाहिँ के का लागि?
त्यसले त्यो स्टन्ट भयो त, स्टन्ट के को लागि हो त?
त्यसो भएदेखि जसरी अब
त्यो सुदन गुरुङलाई सोध्नु न, ल थुनिदियो। थुनिसकेपछि कुरा के भयो त भने स्टक एक्सचेन्ज के त क्र्यास भयो, हेर्नुहोस्, भन्नु भएन कि? अनि ठुला व्यापारी जति जम्मै बेड आएन बिस्तर लिएर हिँडिसके,
भागिसक्यो होइन?
भागिसके। भाग्या किन, किन भाग्ने? अब यहाँ पार लाग्दैन, जतिखेर जो पनि थुनिने भयो भने नि त, बुझ्नु भएन? ल भगवान् भट्टको 50वटा गाडी रे, उसले कसरी गर्यो त्यो खोजी पाउनु पऱ्यो त, गाडी सिज गरिदिने। आज भनौँ न अब त्यही शङ्कर गुरु ग्रुपको आज 50,000 मान्छेले यिनीहरूले काम दिइराखेको छ, त्यसलाई थुनिदिने। थुनेर त समस्या समाधान हुँदैन। हेर्नुहोस्, एक त व्यापारी त्यसै थुन्नै हुँदैन। संसारमा के छैन त, उसलाई कति दण्ड गर्ने हो, बाहिरै बस्यो, पासपोर्ट सिज गरिदिनुहोस्, बुझ्नु भएन कि? र उसले राज्यलाई कति बुझाउनु पर्ने कर हो, उसलाई वार्न गर्नुहोस्, यति कर बुझा, यति मितिमा, नत्र भने तँलाई थुन्छु। त्यो सबैको त त्यो त राज्यले गर्ने काम हो नि। अनि तिर्छ कि तिर्दैन, ल्याएर समातेर थुनिदिएपछि यिनीहरूले कर त कहाँ तिर्ने? कस्टडीमा राख्दै म त त्यस कारण अब यो के त भने आतङ्क मचाउन आएको गभर्मेन्ट हो यो। अब हेर्नुहोस्, सबै मान्छे आतङ्कित के त भएका छन्, हेर्नुहोस्।
ठ्याक्कै तपाईँले यो आतङ्क मचाउने गभर्मेन्ट हो भनिरहँदाखेरि आम नेपाली जनता अथवा केही विश्लेषकहरू, केही बौद्धिक व्यक्तित्वहरूले के भन्दैछन् भने यो सरकार पनि अन्ततगत अब दसैँ पछाडि त रहने अवस्था देखिँदैन भन्छन्।
होइन, त्यो भन्नु त सिरियस हो नि तपाईँको। देश त सर्वनाश हो, देश जलेर आएको। अब समस्या के हो भने हिजो ओली पछि प्रचण्ड भन्थ्यो, प्रचण्ड पछि शेर्पा, अब बालेनपछि को त?
बालेनपछि रवि।
हो, अनि त रासोपा नै बालेन डुब्नु भने त रासोपा डुब्नु हो नि त। एउटै पार्टीमा भन्नु भएन, त्यो रासोपा त गयो। रासोपाको प्रधानमन्त्री के त भने टम्बल डाउन हुने बित्तिकै त्यो बच्छ त। अनि रविलाई चाहिँ विश्वास गर्छ त मान्छेले?
तर रवि लामिछानेका विभिन्न मुद्दाहरू फिर्ता भइरहँदाखेरि
होइन। अब त्यही मुद्दाहरू हेर्नुहोस्। अनि त्यसपछि चाहिँ विष्णु पौडेललाई सम्पत्ति सूचीकरण लाग्ने, अनि रवि लामिछानेलाई र सिबी राईलाई केही नलाग्ने। त्यसले गर्दा अर्थमन्त्री भन्छ के त, अब यो देश कहाँ जान्छ त ब्ल्याक लिस्टमा। अर्थमन्त्रीको भनाइ यही तालिएको ग्रे लिस्ट सही छ, त्यो ग्रेटी सिद्ध्याउँछु भन्थ्यो है। आज मैले एउटा सुनिराखेको थिएँ, प्रचण्डको पहिला आउने बित्तिकै भाषण, 20 वर्षमा त यो देश कहाँ पुर्याउँछु पुर्याउँछु, सिङ्गापुरै बनाउँछु भनेर देश त कहाँ पुर्याइदिनु भयो भनेदेखि त सोमालिया जस्तो बनाइदिनु भयो देश त उहाँले, बुझ्नु भएन कि।
सिङ्गापुरै बनाउँछु भने।
त्यो यिनका भाषण, यिनका गराई, यिनका भनाइ, यिनीहरू के त भने यो बिट्रेयरको क्लब हेर्नु, धोकेबाजहरूको क्लब थियो। यिनीहरू देशलाई यी गरिब थिए, यिनीहरूलाई के थियो त भने जसरी पैसा कमाउनु थियो। हेर्नु, गरिबले के चाहन्छ, भोको मान्छेले के चाहन्छ, खान चाहन्छ नि।
हजुर।
गरिबले के चाहन्छ त पैसा कमाउन चाहन्छ। र लेनिनले पनि एउटा किताबमा उल्लेख गरेको छ, दरिद्रको हातमा देश पर्यो भने देश लुट्छन् भनेर भन्नु भएन। दुष्ट लुटे, बर्बाद भयो। अनि यिनीहरू नभएर को भएको छ त? आज 5-5 वर्ष प्रधानमन्त्री भए मान्छे 5-5 पटक शेरबहादुरको गति हेर्नुहोस्। कोही नेता रहेछ यहाँ? नेता रहेछ? नेता के आफ्नो देशमा बस्छ, जेल पर्छ, जेलमा पर्छ, ओली त निस्क्यो त, जेल पर्छ, जेलमै मरे पनि त्यहाँले के त हेर्नुहोस् कस्ता नेता, फलाना छोरो हुँ भन्न पाउने, छोराले मार खाला भन्ने डर हेर्नुहोस्, भन्नु भएन के, धिक्कार होस्। यसरी मर्नुभन्दा बरु त के त जस्तो हिटलरले आत्महत्या गर्यो नि, के मुख देखाएर आउने भने नेपाल हो। प्रचण्डले त के त बदमासी गरेको थियो, मान्छे मारेको थियो, शेरबहादुरले त मान्छे मारेर गएको थिएन नि त।
बरु आफै कुटाइ खाएर गएका थिए।
आफै होइन, आफै कुटाइ खाएर भन्दा नेपाली काङ्ग्रेसले त केही गरे हो नि यो देशमा। आज मैले काङ्ग्रेस छोड्ने तैपनि के त भने यो देश त के हो त भने काङ्ग्रेसले बनायो। 7 साल कसले ल्यायो, त्यत्रो राणासँग कसले लड्यो है?
तर प्लेन हाइज्याकको ट्याग लाग्छ नि।
होइन, प्रिय होइन, हेर्नु क्रान्तिमा मान्छे त मारेन नि, पैसा आवश्यकता हुँदाखेरि के गर्छन् त, गर्छन् त्यो काम, त्यो साधारण हो। प्लेन हाइज्याक गरेर पाइलट मारे भए यो कुरा गर्नु नि त भाइ, खर्च त चाहिन्छ। त्यस कारण प्लेन हाइज्याक गर्नुपर्छ। प्रचण्डले कतिवटा ब्याङ्क लुट्यो भने तपाईँहरू त्यो भन्दैन। जसले हाइज्याक गर्यो त्यो त प्रधानमन्त्री भएन नि। प्रचण्ड डाइरेक्ट त्यत्र मान्छे त्यत्र ब्याङ्क लुट्यो है, त्यतापट्टि किन काउन्ट नगरे तपाईँहरूले?
हजुर।
भनिसकेपछि त्यस्ता चिजहरू साधारण हो। जानुहोस्, क्रान्तिमा मान्छे मारेन नि, कसको लुट्यो त भने मान्छेको पैसा त लुटेन नि, राज्यको पैसा लुट्या हो।
खेमराज सर, हामी कस्तो परिस्थितिमा आयौँ भने साना सानाको कुराको पनि चर्चा गर्नु परिस्थितिमा आइपुग्यौँ। अब सामाजिक सञ्जाल अथवा आम नेपाली जनताले सुदनको एक्सन अथवा सुदनको यो काम देखेर प्रधानमन्त्री बनिदिए हुन्थ्यो अथवा प्रधानमन्त्रीको लाइनमा छन्, यो राजसभाले प्रधानमन्त्री बनाउँदैछ भन्छन्।
होइन होइन, अब त हो त सिद्धिने बेला त्यही आउँछ नि त, बुझ्नु भएन कि? सिद्धिने बेलामा अब यो कुरा के छ भन्नुहुन्छ भनेदेखि त नि, यो देशमा विश्वेश्वर प्रसाद कोइराला नै गृहमन्त्री, बुझ्नुभयो त?
हजुर।
यो देशको गृहमन्त्री को त विश्वेश्वर प्रसाद कोइराला पनि गृहमन्त्री, सूर्य प्रसाद उपाध्याय विश्वेश्वर लेभलकै मान्छे है कि, उहाँ पनि प्रधानमन्त्री, गोविन्दराज जोशी जस्ता पनि प्रधानमन्त्री हेर्नुहोस्, के अरे गृहमन्त्री।
हजुर।
आज सुदन गुरुङ पनि के त जस्तो कुरा के फिल्म सिद्धिने बेलामा भिलेनको फाइट हुन्छ नि, भिलेन आउँछ नि, अनि भिलेन फिल्म अफ हुन्छ कि, भन्नुभयो त।
हजुर।
त्यस्तै सुदन गुरुङ अब हो मान्छेलाई के छ उल्का मचाउँछ, अब केही पनि भएन भने ताली बजाउने कि, नाङ्गे हिँड्ने पनि ताली बजाउँछ नि मान्छेले त। र त्यस कारणले अब सुदन गुरुङ हो, मैले पनि सुने त्यो। अब सुदनले नभइकन के त भने मैले त सकिनँ भनेर बालेनले रविसँग भने रे, भन्नु भएन कि। देख्दा सुदनको एक्सन पनि त्यही छ। अहिले सुदनको आइराखेको छ फेरि फाइल टेप आउँदाखेरि यसो छ यसो छ जम्मै अब हामी आइसक्यौँ नजिकै, हामीले सबै सिद्ध्यायौँ, अब केही बाँकी छैन, तपाईँ नआत्तिनुहोस् भने फाइल टेप पनि आएछ। अर्को कुरा के त भने यही सरकारले के गर्यो अर्को भन्नुहुन्छ भने, अर्को के गर्यो भनेदेखि चाहिँ दलाई लामाको के त विधिवत रूपमा चाहिँ के त जन्मोत्सव मनाइदियो विधिवत रूपमा।
जन्मदिन मनायो।
हेर्नुहोस्, होइन अथोरिटी लिकन अब सरकारमै उ छ त, आयो चाइनिज उसको चाहिने, ए अहिले फोटोहरू निस्किरहेको छ त्यो टिओबी है कि।
अथोरिटी नै लिएर नै सरकार छ नि।
र नेपालमा बसेर हामीलाई उपरमा कसैलाई षड्यन्त्र गर्नेहरूलाई हामी टुक्रा टुक्रा पारिन्छौँ भने कसले भने? चाइना पत्रकारसँग भने हो क्या एयरपोर्टमा। अब अहिले आएर चाइनिजहरू सल्भ लगाइराखेको छ। तपाईँ के त भन्दा 21 तारिक चाहिँ एउटा पावरफुल डेलिगेसन यहाँ के त आइराखेको छ। र कता कतै भेट्ने मान्छेहरूको अलिअलि लिस्ट मलाई पनि थाहा छ। हेर्नु कसलाई भेट्ने भन्दाखेरि नि जो मान्छेहरू सरकारमै छैन जान तयार भइरहेका छन्, बुझ्नु भएन कि, जान चान्स पाए जान तयार हुने मान्छे इतर पक्षका मान्छे भेट्न थाल्यो। अब
ठ्याक्कै साङ्केतिक रूपमा जसरी अमरेश कुमार सिंह चाइना पुगेर आउनुभयो।
अमरेश कुमार सिंहले जुन भाषण गर्यो नि, he is a nationalist. अब त्यही हो हेर्नुहोस्। अब यो देश बचाउन, यदि देश बचाउने हो भने अब के हो, अब त गोलमेल सम्मेलन हेर्नुहोस्, पुरातनवादी शक्ति, राजा एउटा ठुलो शक्ति हो हेर्नुहोस्, भन्नु भएन कि यिनले जब राजालाई धोका दिएर सत्ताबाट बाहिर निकाले नि, यिनले तिनीले मार खाएका थिए, किन राजा त गार्जेन भयो हेर्नुहोस्, भन्नु भएन कि। जस्तो हाम्रो गाउँघरमा उखान छ कि हाम्रो नेपाली उखान छ, सासु नभए घर पो भयो त, सासु नभए घर, त्यो सासुको भूमिका कसले खेल्यो? त्यो संस्थाले खोलेको थियो, खेलेको थियो। त्यो संस्था बिगार्यो हेर्नुहोस्। त्यो संस्था बिगार्न उसले शुद्ध खोजे सकेन, राणाहरूले शुद्ध हेर्नुहोस्, राणाहरूले शुद्ध आँट गरेन कि राज्य उनीहरूले चलाएको थियो। राजा भने राणालाई भन्थे, राजा खोपीमा थियो, तैपनि त्यसको बाध्यता बुझ्यो मोहन शमशेरले, किनकि भागेर गइसकेका राजा नि त, गद्दी छोडेर हिँडेको राजा आफै राजा घोषणा गरे भए हुँदैन थियो। 31 सोलको सलामी पनि आउँथ्यो, भाइलेन्ट पनि हुँदैन थियो। एउटा भाइलाई प्रधानमन्त्री बनाइदिएर आफू राजा भए के हुन्थ्यो, के भन्थ्यो? उसले के सोच्यो भने he is nationalist है, यी चाहिँ देशद्रोही थिए जो राजालाई धोका दिएर यी आए नि। ए बाबा, 250 वर्ष पुरानो विरासत भएको राज संस्था राजा ज्ञानेन्द्रले गर्नु पनि काम गर्नुभयो। के भने मर्या चिज बिउताइदियो सदन, त्यही सदन उसले बिउताइदिएर जस्तो माकुराले जन्म दिए बच्चाले माकुरा खाइदिन्छ नि। अनि यी आएर के 83 जना हामी जागिर खान जाँदाखेरि हाम्रो नागरिकता चाहिन्छ, त्यो मुसुन्नाहरू 83 जना बसमा सांसद भएर पस्यो, तिनीलाई केही पनि चाहिएन, ती विदेशी थिए, स्वदेशी थिए, ती जम्मै मुसुन्नाले पनि डाङ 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 गरेर 250 वर्ष पुरानो राज संस्था के गरेर त हटायो।
हजुर
यिनलाई के थियो, देश लुट्नु थियो। त्यो संस्था भयो भने के त दिँदैन, देश लुट्नु थियो। लुटिसकेपछि राजाहरूलाई भेट्न त सजिलो थिएन। अनि विदेशीलाई नि के पर्यो त भनेदेखि त यिनीहरू आयो भनेदेखि त, किनभने प्रचण्ड एन्ड कम्पनी त इन्डियाले पाले हो, आइराखेको चाहिँ रका चिफहरूको आएको छ नोएडामा के त भने चाहिँ हामी दक्षिण भारतमा फाइभ स्टार होटलमा के त बसेर आयो भनेर चाहिने। अब यसलाई फ्यालिसक्दाखेरि त उल्का हुन्छ कि भने त यी निस्की ट्याक्सी। त्यस कारण नेपाली जनताले राजा फ्याले पनि होइन। विश्वेश्वर प्रसाद कोइराला जसलाई 8 वर्ष जेल राजाले हाले हो, त्यही संस्थाले हाल्यो, तैपनि अन्तिम ऊ नेसनलिस्ट मान्छे थियो। उसले के गर्यो त भने मर्ते दम तक राजा चाहिन्छ है भन्यो है। हेर्नुहोस् किनभने रहेछ कृष्णप्रसाद भट्टराईले जब गणतन्त्रमा काङ्ग्रेस जाने भनिसकेपछि राजीनामा गर्यो काङ्ग्रेस, किन उसले जन्म दिएको छ काङ्ग्रेस, उनीहरूले बुझिरहेछ नि त राज संस्थाको अपरिहार्यता। अब हिजो अमरेश कुमारले भन्यो thank you Amaresh. अब के हो त, मैले भाषण गर्दा त्यही भन्छु, अर्काले पनि त्यही भन्छ। हेर्नुहोस् अब यो देश यदि बचाउने हो भने अब यो रवि पनि होइन त्यो, अब त टेस्टेड भइसक्यो सबै भन्नुभयो। नयाँ भने बालेन हो, रवि होइन नि। रवि त के त भने गृहमन्त्री सन्त्री दुनियाँ पापड बेलिसकेका मान्छे, गृहमन्त्री भइसकेका मान्छे, ऊ होइन, नयाँ भने बालेन हो भन्नुभयो नि।
दुई दुईचोटि गृहमन्त्री बनिसकेको मान्छे,
ऊ आयो, ऊ पनि अब अहिले सुनिन्छ 81 मन्त्रीलाई थुन्दै भन्यो अरे। लौ हेर्नुहोस् है, अब सन्क्यो कि सन्किएन बुझ्नु भएन कि मन्त्रीलाई थुन्यो भने अरे, आइजीलाई अर्डर गर्यो, आएको पेपरमा है हेर्नु चाह्यो नि, युट्युबमा आएछ भनेपछि आइजी जेल खायो, बालवाला मन्त्रीलाई कसरी थुन्ने?
तर मिडिया ट्रायलको सन्ध्या पनि दिएपछि यिनीहरूले मिडिया ट्रायलको सन्ध्या पनि दिए, के कारवाही गर्न नसकेकै कारण मिडिया ट्रायलको सन्ध्या दिया हो?
खोइ थाहा छैन, अब त्यो चाहिँ गर्नै हुँदैन नि। सजाय गर्ने भने त पहिला के हो भने त मन्त्रीको राजीनामा माग्ने, भन्नु भएन कि प्रोसेस त्यो हो नि। बेइज्जत गर्न पाइन्छ यार, बस त्यो उसलाई त मिलिट्रीले साथ दिइरहेको छ, त्यो मिलिट्रीले गोली हान्ने भए के हुन्थ्यो समाज जाने पुलिसलाई, अङ्गरक्षकले। नियम कानुन त के त। अनि बालेन र सुदन गुरुङमा के फरक भयो? त्यसै त्यहाँ के के भयो, रातभरि के भयो त? पहिले त मन्त्री निकाल्नु पऱ्यो नि, अनि थुन्नी ठेक्ने के त्यो पनि फेरि सांसद उसलाई त फेरि सभामुखको चाहिँ लिनु पऱ्यो फेरि स्वीकृत, त्यसै त थुन्न पाइँदैन नि। प्रधानमन्त्री राति सन्क्यो भनेर जसलाई पनि थुन भन्न थाल्यो भने के हुन्छ? हुन्छ के? र त्यस कारण उहाँले के त भने अहिलेसम्म फुल फ्लेजेज प्रधानमन्त्री भएन। उहाँ के त भने त्यही नगरपालिकाको त्यही सल्लाहकार, उहाँ नगरपालिका चलाए जस्तो चलाउन थाल्नुभयो। र एउटा मन्त्रीलाई 9 जना सचिव लेभलको सल्लाहकार के भने त्यो बाहिरबाट आएको सल्लाहकारले सही मन्त्रीलाई सल्लाह दिन्छ, त्यो भेस्टेड हेर्नुहोस्, सही सल्लाह त दिँदैन त्यसले त। अनि भनेपछि 9-9 जना एउटा मन्त्रीको ग्रुपै सल्लाहकार भइसकेपछि अनि नेपाल सरकारको कर्मचारीको के काम, त्यो सचिवको के काम? अर्को कुरा
कर्मचारीहरू हडताल गर्न सुरु गरिसके सिंहदरबारभित्र।
होइन, अर्को कुरा के त भन्दैन चाहिँ नि क्रमभङ्ग गर्ने भन्दैमा, पुरानाले जे गर्यो भन्दैमा 56औं नम्बरमा पर्यायलाई मुख्य सचिव बनाइदिएपछि के हुन्छ? 56औं नम्बरमा पर्या सबभन्दा जुनियरलाई ल्याएर मुख्य सचिव भने राणाभन्दा के कम भयो त अब? कि श्वेत पत्र
56 नम्बरकालाई मुख्य सचिव, यतापट्टि न्याय प्रधान न्यायाधीशको लागि
न्यायमा त्यही, अब त्यही न्यायमा त्यही कि होइन भने नयाँ संविधानमा श्वेत पत्र जारी गरेर सबै न्यायालय प्यारालाइज गरेर त्यसरी गर्छन्, भन्नुभयो त।
प्रधान न्यायाधीशको 4 नम्बरको आइपुग्यो।
अनि आफ्नो हिसाबले हुन्थ्यो नि त। संविधान त्यही, वर्किङ टुल त्यही, सबै त्यही, अनि आक्सन चाहिँ सुदन गुरुङको उसले मान्छेले सहन्छ त। व्यापकले क्रिटिसाइज आउनु थाल्यो अब।
नेपाली समाजको दिमाग किन यति धेरै तुच्छ छ त? त्यसो भए अझै पनि यति धेरै गतिविधि देख्दा पनि अझै जय जयकार गर्दैछन्।
होइन, तिनीहरूले अति गरे हेर्नुहोस्, बुझ्नुभयो त। मेरो गाउँमा नुवाकोटमा एउटा घर जलिएको थियो कि, घर जलिसकेपछि अरू सारा मान्छे पानी लिएर गयो, त्यो घरपट्टि चाहिँ नि माथिबाट नाचिरहेको थियो। किन नाच्यो भने त पड्याङ पड्याङ गरेपछि अन्त उसलाई उडुसले दुःख दिएको रहेछ। ऊ भन्छ खाइस् कि उडुस, खाइस् कि उडुस, घर जलिया मतलब छैन। अहिले नेपाली जनतालाई पनि त्यही भयो, यिनले अति गरेको बुझ्नु भएन कि। अनि त्यस कारणले जे गरे पनि के त क्रमभङ्ग, ए क्रमभङ्ग गर्ने भने जे मन लाग्यो त्यही गर्ने। उनीहरूले सोझो गाडी चलाएको थियो भनेर यसले चाहिँ ब्याक गाडी गियरले गाडी चलाउने, क्रमभङ्ग गर्ने तरिका हुन्छ हेर्नु, तरिकासँग क्रमभङ्ग हुन्थ्यो। तर कुरा के पस्यो भन्नुहुन्छ भने पस्यो भट्टीभित्र पस्यो, साउजी प्योर गाईको दुध दिनुहोस् भन्यो हेर्नुहोस्, साउजी हाँस्दै हाँस्दैन। अनि त्यसमा अब यिनीहरू के त भनेदेखि चाहिँ नि मैले त बारम्बार भनेको छु बालेनजी, अब तपाईँ गोल्डन पिनालाभित्र पस्नुभयो र तपाईँ भूपी शेरचनको के त घुम्ने मेचमाथिको अन्धो मान्छे के त तपाईँ राम्रोसँग त्यो कविता पढ्नुहोस्। अब केही पनि गर्न सक्नुहुन्न। अब सम्पत्ति शुद्धिकरण आयोगले बाई बाई गरिदिइसक्यो, उनीहरू तर्साउने बाटो त्यही थियो होइन कि। अरू जबरजस्ती मान्छे थुन्ने भयो भने त जसलाई थुनिने भयो, न्यायालय बन्द गरिदिए भयो। न्यायाधीश त स्वतन्त्र छ भाइ, देखेको कुरा भनिदिनु पऱ्यो नि न्यायाधीशले त। न्यायाधीश भने यस्तो हो, आफ्नो अघिल्तिर मान्छे मार्यो, ऊ न्यायाधीश छ, उसले मुद्दा छिर्नु पऱ्यो, प्रमाण आयो भने होइन भन्नुपर्ने हुन्छ हेर्नुहोस्, प्रमाणले त्यसो गर्छ। त्यस कारण यो के त भने यो राज्य सञ्चालनतिर गएन। अब यो के त भने मैले सनकतन्त्रमा गयो। अब सनकतन्त्रले राज्य चल्दैन, महीको मार त्यतिकै छ। यिनीहरूले चाहिँ अहिले पनि कति खरब रुपियाँ के ऋण लिइसकेका छन्, 3 खरब ऋण थपे यिनीहरूले।
3 खर्ब झन्डै ऋण लिइसक्यो।
ऋण नल्याए हाम्रो जस्तो कन्ट्री कहाँबाट चल्छ भन्ने एउटा अर्थमन्त्री छ, फेरि हवाडवाड निस्किया अर्थमन्त्रीले है।
ठ्याक्कै अर्थमन्त्रीको कुरा गरिरहँदा अघि
त्यस कारणले अब चाहिँ के त भने स्टक एक्सचेन्ज क्र्यास भएको छ, व्यापारीहरूले घर सबै छोड्दै हिँडिराखेका छन्। अब भनेपछि यो देश पशुपतिनाथले चलायो भने मात्रै हो, अथवा अब मान्छेले भन्न थालेका छन् यो देश अब भद्रकालीले चलायो मात्रै हो भन्न थालेका छन्। भद्रकाली भने के त नेपाल आर्मी,
आर्मीले ऊ गर्नु पर्यो।
बुझ्नु भएन कि। अब यो देश अब नेपालीको अन्तिम आशा भने के त नेपाल आर्मी हो, अरू उपाय के पनि छैन। अब
ठ्याक्कै तपाईँले अब अन्तिम आशा अथवा अन्तिम अस्त्र नै नेपाल सेना हो भनिरहँदाखेरि, नेपाल सेना हो भनिरहँदाखेरि, अर्थमन्त्रीजीको कुरा गरिरहँदाखेरि, ब्ल्याकलिस्टको कुरा गरिरहँदाखेरि पार्लियामेन्टकै एउटा स्पिचमा स्वर्णिम वाग्लेजीले पर्न सक्छ भन्ने जस्तो अभिव्यक्ति आएको कुरा हो।
सेना हो, अब हो त्यसलाई गोली हान्नु पऱ्यो परेन। यदि अमेरिका नदिया भए भन्छ अब त्यसले मर्निङ डक्ट्रिन त भनिसक्यो, इन्डियामा गएर चाहिँ के त। त्यस कारणले उसले के त भने अब त्यो भन्नु भने म त कम कुरा हो त्यो, उसलाई बाहिर हिँड्न दिनु हुँदैन मान्छेहरूले। यो अमेरिकन सेना पसेन भने होइन, यदि फलानु लौनी मान्छे कहाँ मेरो स्वास्नी मान्छे आएन भने मेरो स्वास्नी पहिले जान्छ भन्ने त कुरा भएन। अर्थमन्त्रीले के भनेको थियो, यदि अमेरिकन सेनालाई भित्र पस्न दिएन भने, मैले त सुनेको छैन है तपाईँले भन्नुभयो, यो सदनमै चर्चामा छ भन्नुभयो।
सामाजिक सञ्जालमा चौतर्फी चर्चा छ।
त्यस कारणले यिनीहरू के त भने यिनीहरू पनि देश बनाउन आएको छैनन्, सबै जोही कानै चिरिया भने जस्तो यिनीहरूको पनि दुर्गति छ, मल पाएको छैन।
अहिले प्रकृतिको मार त्यतिकै भइरहेको छ, महँगीले डाँडो काँडो गरेको छ। अब हिजो गोलमेला फ्यालेर गाई जात्रा त्यो उसले मार्केट पाएन भनेको छ, र कर्मचारी त्यो ज्यालादारी निकाल्यो भनेर के त ज्यालादारीको मन्त्रालय घेराउ छ, भन्नु भएन कि। अब यिनीहरूले कहाँतिर सम्हाल्छ? मिटर ब्याजी त्यत्तिकै आएछ। सहकारीको पैसा दिने भने मतलब फेरि त दिने भनेको मतलब पहिले त सञ्चालकको सम्पत्ति रोकेर त्यो सम्पत्तिबाट पुगेन भने सरकारले दिने हो। मान्छेले कर तिरे पैसा कसैले खाएर बसिराखेको छ भने तिर्दिने। सञ्चालकको सम्पत्ति रोक्का गरेर होइन, धितोहरू रोक्का गरिसकेपछि त्यो बेचेर पुगेन भने तिर्ने हो। अनि समाचार आउँछ, अनि लाल पूर्जा बाँड्ने भनेको छ होइन, खोइ त्यो पनि सुनिँदैन, त्यति सजिलोसँग लाल पूर्जा बाँडिँदैन। हेर्नुहोस् कहाँ कति जमिन छ त पहिला पत्ता लगाउनु पऱ्यो नि, पहिला आयोग बन्नु पऱ्यो। अब धेरै कुराहरू छ हेर्नु। त्यस कारण यिनीहरू अब खोइ यो छेउै नपुगिकन के त के भयो के भयो त
हामी यस्तो भुमरीमा आइपुग्यौँ, सम्भवतः निस्कनलाई अलिकति कठिनाइ नै छ जस्तो लाग्छ।
होइन।
यो भुमरी आइपुग्न कहाँनिर चुक्यौँ हामी?
अब हामी यस्तो होइन, यो भूमा होइन, त्यही हो त समय, त्यही अब कि ओलीलाई छोडिदिनु पर्थ्यो, ए देशै जलाएर आइसक्दा त्यो संविधानभित्र आउनु हुँदैन थियो, बुझ्नुभयो त। एक त के सुशीला कार्की प्रधानमन्त्री हुनलाई नेपालको संविधानले प्रधानमन्त्री हुनलाई के हुन्छ क्या क्वालिफिकेसन? सङ्घीय संसदको सदस्य हुनुपर्छ, संसद दलको नेता हुनुपर्छ, त्यसपछि सदनले अनुमोदन गर्नुपर्छ। सुशीला कार्की सङ्घीय सङ्घको सदस्य थिइन्, उनी कुन दलको हुन्छ संसद दलको नेता? अनि सदनै उनले त भङ्ग गर्ने, सदनले अनुमोदन, अनि राष्ट्रपति कहाँ जाने भनेपछि अनि राष्ट्रपतिले कुन धाराबाट सरकार बनायो त? यो सबै इलिगल। हेर्नुहोस्, इलिगल सरकारले लिगल चुनाव गराइदियो, भन्नु भएन नि कुरा नि
अहिलेको सरकार त्यो बाटोबाट आयो, अहिलेको परिस्थिति सम्भवतः त्यही बाटोबाट आयो।
आयो परिस्थिति। अब कुरा के हो त भने
अन्तत यो 35 वर्षीय पातकताको प्रवृत्ति जुन हाबी भयो, यो चाहिँ कहाँबाट हामी कहाँनिरबाट चुक्यौँ?
होइन, कहाँबाट त्यही संविधानले गरायो भने त्यो हाबी गरायो, बुझ्नुभयो त। यिनीहरूले त्यो संविधान अन्तर्गत बसेर के गरे त सबै अपराध गरे। अनि
अब सुध्रिन कहाँ कुन ठाउँमा पुग्नु पर्यो हामी?
त्यो अब यो संविधान भएछ मैले भने नि त भने जबसम्म यो संविधान बाँच्छ नि, भद्रकाली होइन कि होइन, कोही आए पनि यहाँ केही पनि हुँदैन।
अब के 47 पुग्नु पर्ने हो?
त्यो त अब त्यो त परिस्थितिले भन्छ, 47को सबभन्दा राम्रो थियो, परिस्थितिले भन्छ। हेर्नुहोस् अब त्यो एउटै जुन अमरेश कुमारले जुन कुरा भन्यो नि, हेर्नुहोस् अब चाइनाबाट यो 21 तारिक ठुलो डेलिगेसन आउँदैछ, पावरफुल डेलिगेसन, त्यो त्यसै आएको छैन। इन्डियाका खुपिएका मान्छे सबै ओभर ल्याएका छन् यहाँ, अमेरिकनका ऊहरू आइराखेका छन्, भन्नु भएन कि। त्यस कारण यहाँ भयावहको स्थितिको के त सिर्जना भएको छ हेर्नुहोस्। र त्यसमा कतिखेर के हुन्छ भन्ने कुरा के त ठेगान छैन। त्यस कारणले के त संविधानको के गर्छु त, संविधान अन्तर्गत बसेर सदनबाट के त म सदनप्रति उत्तरदायी हुन्छु भने प्रधानमन्त्री सदन जाँदैन, कालो लुगा लाएर शपथ गर्छ, कालो लुगा लाएर शपथ गरिदिएछ, भन्नु भएन कि। राष्ट्रपतिले केही हो कि कर्मभङ्ग, राष्ट्रपतिले बोल्दा बोल्दै हिँडिदिएछ, अनि हामीले पनि इन्डिया जग्गा मिच्या छु भनेको छ, फेरि सदनलाई के त यो सदन प्रतिपक्षले माग्दा म जवाफ दिन्न भनेको छ। त्यस कारण सदन प्रतिपक्षको वास्ता छैन, किनभने गणतन्त्रमा सदन के हो त भने प्रतिपक्षको सदन हो, बुझ्नुभयो त। त्यस कारण प्रतिपक्षकै सदन हुन्छ है। टु वार्न गभर्मेन्ट भन्छ कि, to warn the government, to warn the government, to defend the government कसको हो त? सत्ता पक्षको। अब प्रतिपक्षको मतलब पनि छैन।
प्रतिपक्ष।
अनि भनिदिएको छ पुरानो सत्ता। अनि म त देशभक्त मान्छे भएर म रातभरि सुतेको छैन भन्छ गृहमन्त्री, रातभरि बिचरा पुलिसहरूलाई सुत्न पाएको छैनन्, भिआइपीले मात्रै के पाउँछ त? त्यो बिरामीभित्र छ हेर्नुहोस्, भन्नु भएन भन्ने कुरा नि। त्यो बिरामी जलिसक्दाखेरि एम्बुलेन्समा मान्छेहरू घिचार्दै लगेको छ, त्यस कारणले अब गृहमन्त्री चाहिँ रातभरि सुत्नु भएको छैन। मिटर ब्याजीको लागि बिचरा उहाँ पुग्नुभयो, पथला या रोक्न जानुभयो उहाँले है। त्यस कारणले अब यहाँ त कुरा के भयो त भने गृहमन्त्रीको पोर्टफोलियो गृहमन्त्रीलाई थाहा छैन, भन्नु भएन कि। अब जम्मै नियुक्तिहरू धमाधम सुन्दा त भित्रभित्र के के भइसकेको छ हेर्नुहोस्। उनीहरूकै मान्छे चाहिँ कोही बेनको मान्छे अरे, कोही कसको मान्छे अरे, कोही असम शाह मान्छे अरे, को को मान्छे अरे है।
अनि एकैचोटि के त भने सनक तन्त्र उ गरेर चाहिँ अध्यादेश 1500 मान्छे निकालिदियो, बुझ्नु भएन कि? त्यहाँ मान्छे के त पूर्ति भएको छैन।
अब अन्ततः गोलमेज सम्मेलन गरेरै अगाडि बढ्नुपर्ने परिस्थिति बन्यो होइन त?
त्यो आयो अब त त्यो जुन जुन अमरेश कुमारले जुन भन्यो नि, he is a politician, मैले त्यति मानेको थिएन उसलाई।
सबै नेताहरू एक ठाउँमा आउनुपर्ने परिस्थिति।
एक ठाउँमा आएन भने देश रहँदैन। ल अन्तिम अवस्थामा ए मोचको लडाइँ लडिरहने हो भने नि देश के त
तर उहाँको त्यो स्पिचलाई नेपाली समाजले पदको उपभोग गर्न नपाएर विरोध गरेको पनि भने।
होइन, त्यो त समयले बताइहाल्छ नि। अब त समयले बताउँछ तपाईँको चाहिँ। अब त के त भन्नुहुन्छ भने कहिले पनि सत्तै नलिया मान्छेले विरोध गर्न थाल्यो नि त। डाक्टर उद्धव सिंहदेव, जस्तो किशोर नेपाल, यिनीहरू जस्ता मान्छेहरूले के गर्न थाल्यो त? किन त यिनीहरूले त केही पनि पाप पनि होइन, खोजिया पनि केही पनि होइन। हाम्रो के एकजना चाहिने के न्यौपाने भन्ने हुनुहुन्छ, सबैको मुख एउटै छ नि त, होइन के? मेरो मिसैले भन्थ्यो कि तैँले जे बोल्यो अरू पनि त्यही बोल्छन्, के सल्लाह गरे जस्तो। किनभने तपाईँलाई जहाँ दुखेको छ मलाई पनि त्यहीँ दुखेको छ, देखेको कुरो त हामी भेस्टेड भएर बोल्ने होइन, हेर्नुहोस् होइन। र त्यस कारण कुरा के छ भने देश के त भने ऊ एउटा गीत छ कि बर्बादीको तरफ से मोडा भनेर नि। त्यसै यो देश चाहिँ के भयो त भने बर्बादीको तर्फसँग गयो भन्नु भएन कि। अब समस्या के हो त भने बालेनले क्र्यास गर्यो भने के त, अब बालेन क्र्यास भयो भने के देश क्र्यास हुन्छ भने तपाईँहरू कस्तो याद भने नि। अब त अन्तिम ऊ हो, लास्ट रिजर्ट भन्छ के। त्यहाँ ऊ पनि
तर बालेनको त्यो उनी असफल भयो अथवा बालेनकै
तर स्टाइल देख्दाखेरि त बालेनको स्टाइल देख्दाखेरि उहाँले के त यो राज्य चलाउनु हुन्छ भन्ने चाहिँ के त मलाई चाहिँ विश्वास लागेन। तर यहाँ बोल्नु हुँदैन, बुझ्नु भएन कि। आउँछ कमेन्ट, अस्ति कहाँ के गरिदिएको थियो, आर्यघाट जाने बेला बुढालाई यो देशको के को माया हो, यस्ता दलालहरू हिँडेका छन्। अनि उसका साइबर सेनाहरू छन्, तिनले मनपरी लेख्छन्। अब गाडी बाबा पार्किङ गर्यो, सरकार छ के त रासोपाको, पुलिसले गाडी उ गर्यो, अहिलेसम्म मान्छे पत्ता लाग्दैन। त्यो मान्छेलाई चाहिँ नाङ्गे झार के त गर्नुपर्छ पर्दैन। साधारण पार्किङ गर्यो भने चाहिँ जरिमाना। मान्छे पत्ता लाग्यो अरे आवश्यक कारबाहीलाई पुलिस के भन्छ त?
कडा कडा कारवाही गर्नुपर्ने ठाउँमा गृह मन्त्रालयबाट आदेश आउँछ, उनीहरूलाई छोडिदिनुहोस्।
अब त्यस कारणले चाहिँ नि अब 24 गते जब देश जल्यो, त्यो जल्नेहरूको कारबाही अहिले के त भने एटर्नीले के गरिदियो त, अगाडि नबनाउनु भनिदियो। अब यिनीहरू जम्मै छुट्छ नि, कारबाही अगाडि बढाउनै नहुने केस। त्यस कारण यो के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि जुन राम्रो परिस्थिति छ आएको छैन, बुझ्नु भएन कि। त्यस कारणले चाहिँ नि जसरी आयो त्यसै फेरि अर्को सिकाइदिएको छ, जलाएपछि जे नि हुन्छ भनेर। 1 लाख मान्छे निस्क्यो भने के हुन्छ फेरि? चारैतिर फ्रस्ट्रेटै फ्रस्ट्रेट मान्छे। यो 35 वर्ष राज्य चलाएसँग करप्सन गरेर पैसा त छ, रिसमा मान्छेले बेड पर्दैन, त्यो पैसा बाहिर फ्याल्यो भने नि यिनीहरूले के ट्रेड युनियन खतम पारिदियो, त्यो रिस आयो।
हो।
अब ज्यालादारी कर्मचारी के त 20 वर्ष काम गरे भन्छ, त्यसलाई केही व्यवस्था त गर्नु पऱ्यो नि।
पर्यो।
सरकारले त व्यवस्था गर्नु पऱ्यो। सुकुम्बासीको घर भत्काइदियो, सुकुम्बासी होल्डिङ सेन्टरमा गयो, होल्डिङ सेन्टरमा खाना दिन्छु भने खाना दिएको छैन भन्न थाल्यो। 25,000 रुपियाँ त जहाँ जान्छ त्यहाँ सरकारले त्यसो भन्नुहुन्छ।
उस्तै बिचल्ली।
अनि सुकुम्बासीमा पानी पऱ्यो, दुःख पायो भने हेर्न मान्छे पिट्यो, त्यो एउटा के असिम के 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 एकजना के मिया के गएको छ हस्पिटलमा मरणासन्न अवस्थामा के त छ। हिजो जेनजी आन्दोलनका समाते तान्दै पुलिसले के त हालेको छ, फेरि जेनजी भने कहाँ पुग्यो फेरि, जसको प्रडक्ट भन्छ फेरि जेनजी आन्दोलनबाट भन्छ, जेनजीहरूलाई जेल हाल्छ हेर्नुहोस्।
कारवाही गरिरहेको।
भनेपछि के कुरै नसुन्ने भनेपछि यो त कुरा के हो त, नेपाली जनता त टाउबाट ऊ छिट्या माछो त भाउ भुग्रामा पऱ्यो हेर्नुहोस्। त्यस कारणले म त के भन्छु भनेदेखि चाहिँ खोइ मैले त के त भने राम्रो देखाएको छैन।
ठ्याक्कै तपाईँले अघि भने जस्तै अबको निर्विकल्प विकल्पको रूपमा कि त राज संस्था कि त सेनालाई टेक ओभर गर्नु पर्यो भन्ने
होइन, अब त्यही नै हो हेर्नुहोस्।
त्यो भनिरहँदा तर राज संस्थाको पक्षमा पनि त्यसरी नेपाली समाज अथवा नेपाली जनताहरू सडकमा उत्रिने परिस्थिति अहिले देखिएको छैन।
होइन निस्किन्छ कि निस्किन्छ तब गर्नु नि। त्यो रवि लामिछाने कम्पनी जेल जाँदाखेरि सिग्नेचर क्याम्पेन गरेको थियो र, ल त्यो सिग्नेचर क्याम्पेन गराउनुहोस् त, 3 करोड नेपालीले अहिले सिग्नेचर गर्छ।
राजसंस्थाको पक्षमा सिग्नेचर क्याम्पेनिङ पर्सि भोलि 1 गतेबाट सुरु हुने भन्ने चर्चा सुनिएको।
होइन, अब त्यो अलिकति मैले पनि उ गरे हो, बुझ्नु भएन कि। त्यस कारण हेर्नुहोस् तपाईँले। तर कुरा के छ भने अनि मान्छेले भन्छ बालेनले राजा ल्याउँछ, बालेनले राजा ल्याउँछ। संविधानले राजा चिन्दैन बाबा, बालेनले कसरी ल्याउँछ? के ओलिन काठमा बोकेर ल्याउने हो र? राजा यदि बुद्धि नभइदिए भए त ऊ त त्यो भदौ 27 गते मिलिट्रीले गरेको थियो नि राजालाई, उहाँ जानु भएन। उहाँ के संविधानले नचिने ठाउँमा जानु हुँदैन नि त।
त्यसपछि मानता र तारिफ पनि भयो।
राजा भने सुशीला कार्की हो र? उहाँले के मान्नु भएन, हुँदैन भनेर। अन्तरिम संविधानमा राजाको व्यवस्था गर्दै राजा जाइहाल्थ्यो नि, बुझ्नु भएन। अनि बालेनले राजा ल्याउँछ, बालेनले त्यो बेन भन्ने मान्छे राजावादी मान्छे, त्यो असीम शाह भन्ने मान्छे मोहम्मद मोहसिनको छोरा भतिजा मोहम्मद मान्छे त चिन्नुहुन्न, ठुलो राजावादी र ठुल्ठुलो पदमा बस्नुभयो उहाँ।
हजुर।
मुसलमान भएर हिन्दू राज्य चाहिन्छ भन्ने मान्छे, त्यस्ता नेपालीहरू थिए यहाँ, बुझ्नु भएन कि। अनि त्यो असीम शाह उसको सल्लाहकार, उसले राजा ल्याउँछ, बालेनले राजा ल्याउँछ। अनि म भन्छु न कुकुरले दाउरा ल्याउँछ न भात पकाउँछ यार, न बालेनले राजा ल्याउँछ न बालेनले ल्याएर राजा आउँछ। फेरि इलिगल तरिकाले त आउनु हुँदैन नि, ब्याकडोरबाट पख्नुहुन्छ र।
भनेपछि राज
नारायणी सफा हुन थाल्यो अरे, अर्को आएको छ फेरि रङ लाउन थालेको छ है। राजा त पहनी भयो, ये भगवान्, राजा त्यसै पहनी त होइन, विधिवत रूपमा जानु पऱ्यो नि। अब के त भने हो, अब के त भने अब फेरि अब कि सफ्टको हुनु पऱ्यो फेरि यो संविधान च्यात्नलाई। र त्यस कारण मैले बारम्बार के भने यो संविधान जिउँदो छन्जेलसम्म नेपाल र नेपालीको कल्याण हुँदैन। बालेन होइन, पशुपतिनाथै गएर बस्नुभयो भने पनि यो संविधान नच्याते यो देशको कल्याण हुँदैन
भनेपछि त यस्तो गर्न मिल्छै मिल्दैन अथवा त्यो सम्भव रहन्छ रहँदैन। जसरी बालेन शाहले अब मैले सरकार चलाउन सकिनँ, सुदन गुरुङलाई प्रधानमन्त्री बनाऊ भनेर जसरी भन्ने हल्ला आयो, त्योभन्दा त बरु निर्मल निवासमा गएर मैले चलाउन सकिनँ तपाईँले लिनु पर्यो भनेर राजालाई हस्तान्तरण गरिदिए हुने भयो नि त, होइन र?
भन्ने। अनि त्यो उसले हस्तान्तरण राजाले लिन्छ र भने सुदन गुरुङलाई त उसले बनाइदिन सक्छ प्रधानमन्त्री होइन, उसको मान्छे, उसको सांसद नि त। बालेनले गएर लौ लिनुहोस् भनेर राजालाई भन्नलाई खोइ त राजा के हो भने पहिलो कुरा संविधानले राजा चिन्नु पर्छ पर्दैन। संविधानले त राष्ट्रपतिको परिकल्पना गर्यो, कोही भनेको छन् राष्ट्रपतिलाई राजीनामा दियो भन्यो भनेको छन्, कोही भनेको छन् बाबुराम भट्टराई राष्ट्रपति हुन लाग्यो भनेको छन्, विभिन्न दौडमा दौडेका छन् मान्छे। अनि गरिदिएको छ। काहीँ पनि संसारमा डिप्लोमेट हेर्नुहोस्, राजदूतहरू दरखास्त दिएर राजदूत बन्दैन हेर्नुहोस्, नियमै थियो त्यो राजदूत बन्नेलाई स्पेसल ट्रेनिङहरू के त त्यहाँ त पुरा पुरा चाहिँ डक्टरेट गरेकाहरू चाहिँ के त पोलिटिकल साइन्समा के गरेर त गरेकाहरू छन् नि नेपालमा पनि है। र त्यस कारण त्यो कुराहरू के त अनि त्यसपछि नगरपालिका गर्छले अनि स्टन्ट आउँछ। आज पनि 81 प्रधानमन्त्रीको के त सदनमा भिजिट है, त्यो घर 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 धनी चाहिँ 81 घरभित्र पहन भयो भने जस्तै 81।
अभिव्यक्ति दिने राष्ट्रको विषय, राष्ट्रका लागि सम्बोधन आज गर्ने रे अब।
अनि अझै के त भने फेरि हिँड्ने रे, फेरि उतिखेरै हिँड्नु भयो रे, फेरि उतिखेरै हिँड्नु भयो रे। राज्यको नाममा सम्बोधन के गर्ने, 100 दिनमा के गर्ने, उहाँले 100वटा काम गर्ने भनेको थियो। 300जना 100 दिनमा 300 मान्छे फिर्ता ल्याउने भनेर रवि लामिछाने भन्नुभएको थियो उहाँले। सभापति कतिजना मान्छे आयो त, तपाईँ एयरपोर्टमा जानुहोस्, अनि के पर्सेन्ट बढ्यो, के बढ्यो, के भयो, रेमिट्यान्स बढ्यो, कति लाखले के त भन्दैन त नि उसले एनओसी विदेश जानलाई, त्यो चाहिँ समाचार बन्छ हेर्नुहोस्। यति लाख मान्छेले के गरेर त गर्यो भनेपछि अनि आएको त घर घर पुर्याइदिन्छु, कोही पासपोर्ट कसैको घर घर आएन, पासपोर्ट लिने जाने मान्छे आत्मदाह गर्नु पर्यो, भट्टाभट आत्मदाह गरेर आएछ, 3जना त लगातार मरि नै सक्यो हेर्नुहोस्, अर्कोले पनि गर्यो क्यारे फेरि।
25,000 पासपोर्ट घर घर पुऱ्याइयो। हो।
त्यस कारण अब सरकार के त भन्दैन चाहिँ नि बाहिर बसेर भने जस्तो सजिलो हुँदैन। र त्यस कारणले अब यो त सरकार अब
तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूले निर्विकल्प विकल्प राज संस्था हो भनिरहँदा फेरि अर्कोतर्फ के छ भने वाम गठबन्धन बनेर सरकारहरू एकजुट हुँदैछन् प्रधान।
त्यसले त पार अब पार लाग्दैन। संसारमा के त भने जब एउटा घटना घटिसकेपछि कम्युनिस्ट त्यहाँ उठ्दैन हेर्नुहोस्, कम्युनिस्ट उठ्दैन है।
संसारको कुनै पनि अब इन्डियामा सिद्धियो नि कम्युनिस्ट, 50 वर्ष राज्य गरे हो, बङ्गालमा थियो, अहिले यसपालि त्यो पनि सिद्धियो। हेर्नुहोस्, संसारको इतिहासमा जब कुनै एक्सिडेन्ट हुन्छ, कुनै घटना घट्छ, त्यसपछि कम्युनिस्ट उठ्दैन, बुझ्नु भएन कि? कम्युनिस्टको कुनै पनि सिद्धान्त छैन। त्यस कारण एउटा मानिस कम्युनिस्ट हुन्छ, कम्युनिस्ट भएपछि मान्छे हुँदैन भनेको छ दार्शनिकले,
हजुर।
बुझ्नु भएन? कम्युनिस्ट भइसकेपछि फेरि मान्छे हुँदैन भनेपछि अब यो देश चलाउने के हो त भने फेरि डेमोक्रेटले हो, बुझ्नु भएन कि? यो डेमोक्रेट भने चाहिँ यो नेपाली कङ्ग्रेस जुन छ नि, यो भने चाहिँ कस्तो हो भन्नुहुन्छ भने जस्तो गुन्द्रुक ढुँडी लागे पनि पखाल पुखुल गरेर गोलभेडा हालिदियो भने भात खान मिल्छ झोल गरेर।
हजुर। हजुर। हजुर।
त्यो आखिर चलाउनु चाहिँ प्रजातान्त्रिक समूहले चलाउने हो। तर यता पनि दह लाग्यो फेरि, हेर्नुहोस्, त्यहाँ पनि दुई धार भएर के त एउटा अहिले जनताप्रति एउटा वितृष्णा के हो त भने पार्टीप्रतिको वितृष्णा, बुझ्नु भएन, गराएर गए यिनीहरू।
हजुर।
र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने त्यो वाम गठबन्धनले केही नै गर्दैन अब, बुझ्नु भएन कुरा नि, वाम गठबन्धनले कुनै गठबन्धनले केही गर्दैन, एडभान्स भइसक्यो अब सिचुएसन।
तर म्याजिक नम्बरले काम गर्छ भन्दैछन् नि।
अब हेरौँ त के म्याजिक रहेछ, हेरौँ कुनै अल्लादिन ल्याम्प आउँछ कि ड्याङ गर्ने बित्तिकै बालेनले यसो हुन्छ कि? हामी सबै देशभक्त हो भने समस्या त्यो हो, बालेन फेल हो भने अब के देश जलाएर आएको छ यार, कस्तो कुरा गर्नु तपाईँले? हँ, जस्तो उसले भने ट्रम्पले भत्काउनु त हामीले 6 महिना भत्काइदियौँ, अब त बनाउन 50 वर्ष लाग्छ भने नि त, बुझ्नु भएन कि? देश त जल्यो नि, सिंहदरबार अब हुन्छ, त्यो पेन्टिङहरू आउँछ। त्यस कारण कुरा के त इतिहास जल्यो नि, त्यस कारणले अब यिनीहरूलाई सजिलो छ। अर्को सिकाइदियो के त, मान्छे मिलेर देश जलाइदिएपछि त आइहाल्ने रहेछ फेरि। ओली भागे जस्तो यिनीहरू पनि भाग्नु के भयो? जनता यो हो भने कि त्यही जनताले फुलमाला लाउँछ, त्यही जनताले ढुङ्गा हान्छ भने। पहिला कौवाले कमिला खान्छ, पछि कौवा मरेपछि कमिलाले कौवा खान्छ फेरि। हेर्नुहोस्, जनता जनार्दन भन्छ, जनतालाई अति भएको थियो, यता नि घन्टी उता नि घन्टी उता नि घन्टी, को मान्छे कसलाई भोट दिने, बालेन देखाएको छैन, अनि कहाँ जान लाए भोट हाल्न, अनि कसलाई भोट हाल्ने प्रदीप ज्ञावलीलाई, अनि के चिन्ह घन्टी। हेर्नु, ए बाबा, नुवाकोटमा हामीले पनि एक्टिभ पोलिटिक्स गरे हो, पञ्चायतदेखि हिँडे हो, दुईजना भाइहरू आछन्, म चिन्दिनँ, हामीले कहिले नाम सुने होइन। यहाँ त कस्तो भयो भनेदेखि चाहिँ नि घन्टी भने जम्मै आइदियो। र त्यो अति हुनु पनि खति हुन्छ। हेर्नुहोस्, नसोचिया कुरा भयो नि, नसोचिया कुरा भइसकेपछि बुझ्नुभयो भने भिखमङ्गालाई चिट्टा पऱ्यो भने के हुन्छ? भिखमङ्गालाई 2-4 करोडको चिट्टा पऱ्यो भने त्यो बोलाउँछ कि बोलाउँदैन? त्यो त यिनीहरूलाई पनि अब के त भने त्यही भयो, धेरै छ बहुमत छ, अनि प्रतिपक्ष मतलब छैन, परेर रहोस् जानिरहोस्, म जान्न भनेपछि जान्न भन्ने प्रधानमन्त्रीले उत्तर दिने ठाउँ प्रधानमन्त्रीले दिनुपर्छ। हेर्नु, त्यो फेस नगर्ने प्रधानमन्त्री हुँदैन। प्रधानमन्त्री गयो गयो उसलाई ड्रेसको मतलब पनि छैन, सदनभित्र टोपी लाएर गृहमन्त्री जान्छ राति 10 बजे, कहाँ जान्छ त? एयरपोर्ट जान्छ, ऊ कालो टोपी लगाइरहेछ, अनि कर्मचारीलाई तिमीहरू ढाका टोपी लाउनु है, त्यो त के त भने क्याबिनेटले निर्णय गरेर यसो गर्ने भन्ने हो। गृहमन्त्रीले मन्त्रालय छोड्दैन, गृहमन्त्रीले फाइल खोल्छ भने चाहिँ गृहमन्त्रीसँग फाइल हुँदैन, फाइल हुँदैन, त्यो त इम्प्लिमेन्टेसन गरिदिने हो। अख्तियारबाट आएका फाइलहरू मान्छे समात्ने ओर्ने गर्ने गराउने हो त्यसले।
भनेपछि त्यो दरबार हत्याकाण्डको फाइल खोल्छु भन्ने कारण चाहिँ के हो?
होइन, त्यो कारण चाहिँ थाहा छैन कि त्यस काम कुरो एकातिर कौलो बगेर टाउको कहाँ बेचा छ हाम्रो गाउँघरतिर चाहिँ नि अर्कै भन्छ, चा कहाँ पुग्ने भन्छन्, बुझ्नु भएन कि? त्यही हो। त्यस कारण यदि दरबार हत्याकाण्डमा त क्लिन चिट त ज्ञानेन्द्रले पाइसकेको छ, यदि दरबार हत्याकाण्ड ज्ञानेन्द्रले गराएको प्रचण्ड जस्तो फटाले छोड्छ, जो मान्छे 25 पनि यहाँ 12 बजीतिर ज्यान मारेका ज्यान मार भन्ने फटाले आफैले त्यत्रो ज्यान मार्यो अनि राजालाई ज्यान मार्यो भन्नेले छोड्छ, ओलीले छोड्छ?
भनेपछि अब
त्यो नलीखुट्टा हाट भन्ने एउटा मुख कुचिया छ नि त्यो माधव नेपाल भन्ने, ए त्यो त गरिसक्यो, त्यसो पसन्द नगर्नुहोस्। आज आएर यिनले बुझे, यदि राजा भइदिएको भए शेरबहादुरले पिटाइ भेट्दैन थियो, शेरबहादुरको घर जल्दैन थियो, ओलीको घर जल्दैन थियो, बुझ्नुभयो त? अनि हामी केटाकेटीमा झगडा गर्दा राजा नभए मुलुक हो र भने यस्तो रहेछ राजा नभए मुलुक हाम्रो, बुझ्नुभयो त? यी फटाले अहिले थाहा पाए। अब यिनले नि महसुस गरे, तर लेट भयो कि डेथ आफ्टर the doctor, मान्छे मरिसकेपछि डाक्टर के गर्ने अब? राजा त खतम पारिदिए, अब परेपछि उनीसँग मिल्ने भनेर के गर्ने? ऊ प्रचण्ड र ओली मिले जस्तै हो। अब अझै पनि क्रान्ति भन्छ, अब तपाईँ भन्नुहुन्छ फेरि सिङ्गापुर हिँड्यो अरे, अब पैसा जति पनि छँदैछ, जहाँ हिँड्यो नि भयो नि। तर यिनका बास के हुँदैन त भने विदेशमा नि हुँदैन। अहिले के छ भन्नुहुन्छ भने करप्सन गर्ने मान्छेहरूलाई वर्ल्डमा बास हुँदैन, बुझ्नुभयो त?
तर देउबा परिवारहरूलाई सरकारले झिकाउन सकेन नि।
आउँ होइन, झिकाउनु सकेन किन डे नाइन दिएर त आउनै पर्छ, डे नाइन दिएर आउनै पर्छ। कुरा के छ भने हङकङ र सुन्नु न, हङकङ र सिङ्गापुर घुमिरहेछ, हङकङसँग के छैन त हाम्रो सुपर्दगी सन्धि छैन, हङकङ र सिङ्गापुरसँग सुपर्दगी छैन।
ढिला चिडा।
सुपर्दगी सन्धि नभएपछि कसैले पनि त्यो इन्टरपोल सिन्टरपोल केही लाग्दैन थियो। त्यस कारण मुतको न्यानो हो बाबा। छोरालाई चाहिँ सम्पत्ति सुकेर बोलाउनु, श्रीमतीलाई बोलाउनु, घरमा टाँसिनु, 5-5 वर्ष प्रधानमन्त्री हुनु, म शेरबहादुरको छोरो भन्दा पिटाइ भेटालो भने डर हुनु, मलाई त यहाँ म शेरबहादुरको नजिकको मान्छे भन्दा पनि पिटाइ भेटालो भने डर छ यार, त्यो अवस्था हुनु है। आज मलाई कत्रो घमण्ड छ, म कृष्णप्रसाद भट्टराईको नजिक छ भन्दा कत्रो रेस्पेक्ट गर्छ मान्छेहरूले, ऊ पनि त प्राइम मिनिस्टर भए हो। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने यिनीहरूले आफ्नो बाटो आफै खने, त्यस कारण को को भाग्ने के के गर्ने अब सुन्दै जानुहुन्छ तपाईँ।
अब हामी संवादको अन्तिम अन्तिममा पनि छौँ। जसरी अब निर्विकल्प नै राज संस्था हो भनिरहँदाखेरि एक धार थियो, एक सुन्नु न, एक धार कस्तो थियो भने लिङ्गदेनपट्टिको धार अथवा राप्रपा राज संस्था पुनर्स्थापनाका लागि भनेर जुन खालको मुद्दा बोकेर अगाडि हिँड्यो, कतिपल्ट त गणतन्त्रकै वकालत गर्ने अथवा एमालेकै पुच्छर समातेर हिँड्ने भनेर पनि ट्याग लाग्यो।
त्यो गार्जियन संस्था हो, त्यो चाहिन्छ यदि यो देश जोगाउने हो भने।
त्यो उहाँबाट विकल्प नआइसकेपछि अहिले धवल शमशेर र दुर्गा प्रसाईको कुरा निस्केको छ।
होइन होइन हेर्नुहोस्, कुनै पनि नेपाली राजालाई राजा आउँदैन, नेपाली राजा फ्याले पनि होइन, परिस्थितिले के त राजा ल्याउने हो। अब माग्यो हेर्नुहोस्, जब तपाईँ मोटरसाइकलमा आउनुभयो नि अहिले, तपाईँले गियर चेन्ज गरे होइन, सडकले मागे हो गियर, सडकले गियर माग्दै गयो, तपाईँले चेन्ज गर्दै जानुभयो।
हजुर,
त्यस्तो परिस्थितिले के गर्यो त, नेपाली राजा फ्याले पनि होइन, भन्नुभएन कि। अहिले हामीभन्दा नि बढी छिमेकी राष्ट्रहरू आतुर भएको छ, यहाँ थायी संस्था चाहियो भन्नेमा के त, यी त ट्याक्सी भए हेर्नुहोस्, यिनीहरू विश्वास भएन, भन्नु भएन कि।
हजुर,
बेमानको पछि लागेर त केही पार लाग्दैन हेर्नुहोस्। अनि लागिसकेपछि यिनीहरू ट्याक्सी भयो, ट्याक्सी भने के त जसले बढी पैसा दिन्छ त्यसैले चढेर हिँड्छ त्यसले त। भनिसकेपछि यिनले के त भने सम्पूर्ण बिगाऱ्यो भने, भन्नु भएन कि।
हजुर।
त्यस कारणले यिनीहरूले परराष्ट्र नीति पनि खत्तम पारे, त्यो पनि खत्तम पारे, देश पनि खत्तम पारे, दुनियाँ पारे। अनि पारिसकेपछि अझै पनि गठबन्धन भन्छन्, गठबन्धनले केही पनि पार लाग्दैन। र त्यसै अबको परिप्रेक्ष्य भनेको जुन अमरेश कुमारले जुन सदनमा बोल्यो त्यो नै हो। अब चाहिँ
खेमराज सर, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो, तपाईँको समय उपलब्ध गराइदिनु भयो। तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूसँग संवाद गर्न पाउँदाखेरि निकै खुसी लाग्छ। मैले तपाईँलाई प्रश्न गर्न नसकेको अथवा मेरो बौद्धिकताले नभ्याएको, तपाईँले यो प्रश्न गरिदिएको भए मैले यो भन्न चाहन्थेँ, यो भन्थेँ भन्ने जस्तो केही कुराहरू छ भने प्लिज।
छैन, केही पनि छैन। सबैको सद्बुद्धि आओस्, प्रत्येक सचेत नेपाली गर्नुहोस्, अन्धभक्त नबनिदिनुहोस्, भन्नु भएन कि। क्रमभङ्ग प्रमभङ्ग भनेर 35 वर्ष उनीहरूले के गरे त्यही गरिरहने हो भने त त्यसलाई सबक सिक्नु पर्यो नि। जस्तो मैले गाडी सिक्दाखेरि पावर टिलरमा ठोकेको थिएँ कि, अहिलेसम्म पनि त्यो पावर टिलर अघिल्तिर त्यहाँ डर लाग्छ।
हजुर,
त्यो पूर्व कुराहरू क्रमभङ्ग भनेको छ, अनि 56औँ व्यक्तिले ल्याएर बनाइदिएछ, त्यसलाई त्यो गरिदिएछ, क्रमभङ्ग हुँदैन हेर्नु। त्यस कारणले पुरानो चिजले हेरेर अघिल्तिर सिक्ने हो, बुझ्नु भएन कि। बुद्धिमानले अरूले पर्याय देखेर सिक्छ,
हजुर।
बालीले त्यो सिक्नु पऱ्यो नि। मैले त्यस्तै त्यस्तै गरेँ भने त्यस्तै हुन्छ भन्ने सिक्नु पऱ्यो राज्य चलाउनेले। त्यस कारणले चाहिँ नि मैले कुनै पनि भेस्टेड इन्ट्रेस्टले भएर मैले जस्तो देखेँ त्यस्तै भन्दै आउँ। यदि सुध्रेर जाने हो भने अझै पनि बेला छ हेर्नुहोस्, तर यो खालि चाहिँ स्टन्ट मात्रै दिने हो भने राज्य चल्दैन, त्यो हो।
हस्, निकै महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।